काठमाडौँको कालीमाटीमा करोडौं रकम खर्चेर बनाइएको पुल प्रयोगविहीन अवस्थामा छ। 2071 साल असार 9 गते सडक डिभिजन कार्यालय र दुई निर्माण कम्पनी आइटीको प्राली र EMRC प्राली बीच सम्झौता भएको थियो। विकासको नाममा करोडौं रकम खर्च भयो तर जनताले सुविधा पाएनन्। सवारी साधनको बढ्दो चापले निकै ट्राफिक जाम हुने यो स्थानमा यात्रुलाई शास्ति भोग्दै आएका छन्। आइटीको नेपाल प्राली र EMRC प्रालीले निर्माण गरेको पुल 60 मिटर लम्बाइको पुल किन मापदण्ड विपरीत निर्माण गरियो र किन कमजोर संरचना हालसम्म भत्काएन भन्ने विषय अहम बनेको छ। नागरिकले सुविधा दिन भनेर बनाएको पुल निर्माणपछि पनि लामो समयसम्म अल्पत्र पर्दा जनताको करबाट उठेको पैसा बालुवामा पानी खनाए जस्तै भएको छ। यदि यो पुल मापदण्ड अनुसार बनेको हो भने किन सञ्चालनमा आउन सकेको छैन? अर्कोतिर मापदण्ड विपरीत बनेको हो भने किन कदम चालिएको छैन?
माग गऱ्यौँ, सिलाउनु गएँ कोट दिनुभयो उहाँले इस्टकोट। अब इस्टकोटलाई स्वीकार गर्ने कि नगर्ने? इस्टकोट त इस्टकोटै भयो, लगाएर त हुन्छ तर बाउला छैन। त्यो के छ भने अहिले पनि कुनै पनि प्रकारको फ्री डिजाइनबाट गर्ने हो भने त्यो पुलको हामीले माग गरेको 100% इफिसियन्सी माग गरेकोमा त्यो पुलको इफिसियन्सी मलाई लाग्छ त्यही हो 85-83% भन्दा माथि इफिसियन्सी जाँदैन त्यसको।
अब यो सञ्चालनमा त आउनुपर्ने, सञ्चालनमा आउँदा त निकै राम्रो हुन्थ्यो, यसले जाम कम हुन्थ्यो होइन। तर यो गुणस्तरको कुरो भन्ने कुरो छ यसमा होइन। जुन ठेकेदारहरूले चाहिँ जुन गुणस्तर गर्नुपर्ने त्यो नगरेको भनेर बन्द गरेको छ, तर खुले त निकै राम्रो। अब हामीले हेर्दा त गुणस्तर नै लाग्छ होइन। अब यसको मापदण्ड के छ, के अनुसार बन्नु भन्ने कुरा त हामीले त्यसको टेक्निकल कुरा त थाहा हुन्न हामीलाई होइन। तर हेर्दा त लाग्छ गुणस्तर छ जस्तो लाग्छ।
यो त एउटा उदाहरण मात्रै भयो र यस्ता खालका संरचनाहरू देशैभरि अलपत्र पारिएका छन् र ती अलपत्र पारिएका संरचनाहरू कसरी निर्माण गर्ने र ती अलपत्र पारिएका निर्माण संरचनालाई कसरी सजग गर्ने आम नागरिकको पनि दायित्व हो र यस विषयलाई अब सुधारको बाटो कसरी लाने भन्ने कुरामा निकै निर्भरता पर्नेछ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यसँगै तेजवीर विशी, काठमाडौँ।